कर्णाली प्रदेश सरकारको बेरुजु बढेर 4 अर्ब 73 करोड नाग्यो, बजेट कार्यान्वयन पनि कमजोर।
मानसरोवर कैलाश दर्शन गर्न जाने भारतीय पर्यटकको संख्या बढ्दै, हुम्लाका व्यवसायी उत्साहित।
दैलेखको दुल्लु नगरपालिका 13 का वडा सचिव कमल भण्डारीलाई फोनबाट धम्की दिने प्रकाश खड्का पक्राउ, थप अनुसन्धान हुँदै।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 श्रृङ्खलामा नेपालले अमेरिकालाई 9 विकेटले हरायो। आइपिएल क्रिकेटमा कोलकातासँग गुजरात पराजित।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाका साथै बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारको बेरुजु बढेर 4 अर्ब 73 करोड 56 लाख नागेको छ। लेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनमा गत आर्थिक वर्ष 81-82मा मात्रै 77 करोड 35 लाख 62 हजार रुपियाँ बेरुजु थपिएको उल्लेख छ। आर्थिक वर्ष 2080-81मा कर्णालीको बेरुजु रकम 4 अर्ब 12 करोड 5 लाख 84 हजार रहेकोमा 13 करोड 64 लाख 58 हजार रुपियाँ मात्रै असुल भएको छ। महालेखाले प्रदेश मन्त्रालय तथा प्रदेश सरकार मातहत निकाय गरी 137 कार्यालयको 37 अर्ब 19 करोड 80 लाख 76 हजार रुपियाँको लेखा परीक्षण गर्दा यति बेरुजु रकम कायम भएको हो। कर्णाली प्रदेशमा वित्तीय अनुशासन कमजोर रहेको महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन तथा कर्णाली प्रदेशको 8औं प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार सातै प्रदेशमध्ये कर्णाली प्रदेशको बेरुजु प्रतिशत दोस्रो नम्बरमा उच्च छ भने बजेट खर्च गर्ने क्षमता सबैभन्दा न्यून रहेको छ। वित्तीय कार्य सम्पादनका दृष्टिले पनि कर्णाली प्रदेश अन्य प्रदेशको तुलनामा कमजोर देखिएको प्रतिवेदनमा उल्लेख छ। 2081 साल 82 सालमा 31 अर्ब 41 करोड बढी कर्णाली प्रदेशले कुल वार्षिक बजेटको रहेकोमा 63.67% मात्रै खर्च गर्न सकेको छ। कानुन बमोजिम रित नपुर्याएर कारोबार गरेको, राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको रकमलाई महालेखाले बेरुजुको रूपमा परिभाषित गरेको छ।
उता सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु एक वर्षमै करिब 60.5 करोड थपिएको छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा प्रदेश सरकारले आर्थिक वर्ष 2081-82मा 60 करोड 48 लाख 89 रुपियाँ रहेको उल्लेख गरेको छ। यो कुल लेखा परीक्षण गरिएको रकम 39 अर्ब 49 करोड 91 लाख 55 हजारले बढी हो। अघिल्लो आर्थिक वर्ष 2080-81मा कुल 35 अर्ब 62 करोड 59 लाख 77 हजार रुपियाँको लेखा परीक्षण गर्दा कुल 50 करोड 6 लाख 93 हजार बेरुजु रहेको थियो, जुन कुल बेरुजु लेखा परीक्षण गरिएको रकमको 1.14% रहेको थियो। यसअनुसार प्रदेश सरकारको बेरुजु दर पनि 0.12%ले वृद्धि भएको छ। यो सँगै सुदूरपश्चिम प्रदेश सरकारको कुल बेरुजु 3 अर्ब 58 करोड 89 लाख 9 हजार रुपियाँ पुगेको छ।
दैलेखको दुल्लु नगरपालिका 13 का वडा सचिव कमल भण्डारीलाई धम्की दिने प्रकाश खड्का पक्राउ पर्नु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले भण्डारीलाई पक्राउ गरेको जनाएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 वीरेन्द्र चोक घर भई काठमाडौँ शङ्खमूल बस्ने 22 वर्षीय खड्कामाथि आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। खड्काले वडा सचिव भण्डारीलाई प्रधानमन्त्री कार्यालयको नाम लिएर फोन गरेर धम्क्याएको अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। अडियो सार्वजनिक हुनासाथ प्रधानमन्त्री कार्यालयले खड्कालाई तत्काल कानूनको दायरामा ल्याई आवश्यक कारवाही प्रक्रिया अघि बढाउन सम्बन्धित सुरक्षा निकाय एवं अनुसन्धान निकायलाई कडा निर्देशन दिएको थियो।
वर्षायाम सुरु भएसँगै मानसरोवर कैलाश दर्शन गर्न जाने भारतीय धार्मिक पर्यटकको संख्या सिमकोटमा बाक्लिन थालेको छ। सिजन सुरु भएपछि नेपालगञ्जबाट हवाई मार्ग हुँदै जिल्ला सदरमुकाम सिमकोट हिल्सा भएर चीनको मानसरोवर कैलाश पर्वतको दर्शन गर्न पर्यटक आउन सुरु भएको 4 दिनमा मात्र 169 जना हुम्ला पुगेका छन्। हुम्ला हुँदै कैलाश मानसरोवर दर्शनका लागि सिमकोट विमानस्थलमा 169 तीर्थयात्री पुगेको सिमकोट विमानस्थलका प्रमुख महेन्द्र सिंहले बताउनुभयो। उहाँका अनुसार वैशाख 30 गतेदेखि आउन सुरु गरेका यात्री मध्ये 4 दिनमा भारतीय 147 र अन्य देशका 22 यात्री सिमकोट पुगेका हुन्। प्रतिकूल मौसमका बावजुद हिजो मात्रै 3 उडान भरेको समिट एयरको जहाजबाट 47 तीर्थयात्री सिमकोट पुगेका छन्। हिजो गएका 23 जनामा कैलाश मानसरोवर जाने पर्मिट नभएका कारण सिमकोटमै बस्नु परेको जनाइएको छ। गत चैत 21 गतेको मन्त्री परिषदको निर्णय अनुसार शनिबार र आइतबार सार्वजनिक बिदा भएका कारण पर्मिट आउन ढिलाइ भएपछि 23 भारतीय तीर्थयात्री सिमकोटमै बस्ने भएका छन्। मानसरोवर कैलाशको दर्शन गर्न जाने भारतीय धार्मिक पर्यटकको आवागमन सुरु भएको 4 दिनको संख्या हेर्दा यो संख्या बढ्ने विश्वास गरिएको छ। विक्रम सम्वत 2072 को महाभूकम्पपछि हिल्सा नाकाबाट भारतीय पर्यटक आउन सुरु भएको थियो। बीचमा कोरोना अवधिमा हिल्सा नाका बन्द हुँदा पर्यटक आउन बन्द गरिएको थियो। गत वर्षदेखि चीनले भारतीय पर्यटकलाई हिल्साबाट मानसरोवर कैलाशको यात्रा गर्न अनुमति दिएपछि गत वर्ष 4 महिनामा 6500 भारतीय पर्यटकले मानसरोवर कैलाशको धार्मिक यात्रा गरेका थिए।
कर्णालीको प्रमुख पर्यटकीय क्षेत्र रारातालमा पछिल्लो 9 महिनामा 13,500 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकले अवलोकन गरेका छन्। रारा राष्ट्रिय निकुञ्ज कार्यालयले पछिल्लो 9 महिनामा 13,545 जना नागरिकहरू तथा बाह्य पर्यटकले रारा अवलोकन गरेका छन्। यस्तै रारा घुम्ने सिजन सुरु भएसँगै पछिल्ला दिनमा आन्तरिक पर्यटकको चाप पनि बढेको छ। समुद्री सतहदेखि 2900 मिटर उचाइमा रहेको रारातालमा पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको छ। रारातालमा डुङ्गा व्यवसायी संघका अध्यक्ष विष्णु बहादुर रावलले एक दिनमा 150 सम्म आन्तरिक पर्यटकहरू अवलोकनका लागि तालमा आउने गरेको बताउनुभयो। उहाँले बाह्यभन्दा आन्तरिक पर्यटकको बढी रोजाइ राराताल भएको बताउनुभयो। पछिल्ला दिनमा यसलाई रारा क्षेत्रमा स्थापना गरेका होटलहरू पनि भरिभराउ हुने गरेको उहाँको भनाइ छ। रारा प्रवेश मार्गबाट 80वटा घोडाको व्यवस्था गरिएको र यसले गर्दा यो स्थानबाट रारा तालसम्म पर्यटकहरूलाई पुग्न सहज हुने गरेको अध्यक्ष रावलले बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
एसईई उत्तीर्ण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई सहित हाम्रो यस Unique Institute of Technology UTech Nepalgunj 18 Karkando बाँकेमा डिप्लोमा अफ जियोमेट्रिक्स सर्वेक्षक र सिभिल सब इन्जिनियरमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौ। हाम्रा विशेषताहरू गुणस्तर प्राविधिक शिक्षालाई जोड दिइने, व्यावहारिक ज्ञान र फिल्ड स्किलमा जोड दिइने, राष्ट्रिय र अन्तर्राष्ट्रिय जागिरका लागि विद्यार्थीहरूलाई सक्षम बनाइने, उत्कृष्ट विद्यार्थीहरूलाई जागिरको सुनिश्चितता गरिने। साथै हामी कहाँ सर्ट टर्म ट्रेनिङ अन्तर्गत plumber, electrician, mason, geo engineering, lab technician, heavy machine operator तालिमहरू दिनुका साथै प्रमाणपत्र पनि दिइन्छ। आगामी योजना अन्तर्गत आउने शैक्षिक सत्रमा डिप्लोमा फार्मेसी, हेल्थ असिस्टेन्ट एचए का कोर्सहरू समेत पढाइ हुने बेहोरा जानकारी गराउँदछौ। हाम्रा अन्य विशेषताहरू प्रख्यात विज्ञ तथा इन्जिनियरहरूको टिमबाट सञ्चालित संस्था, नियमित रूपमा प्र्याक्टिकल क्लासहरू सञ्चालन गरिने, निर्माण व्यवसाय, कन्सल्टेन्सी, सरकारी तथा गैर सरकारी कार्यालयमा रोजगारीको सहजीकरण गरिने, प्रत्येक हप्ता आवश्यकता अनुसार फिल्ड भिजिट तथा अनुगमनको व्यवस्था गरिने, वैदेशिक रोजगारमा जान चाहनेहरूका लागि सहजीकरणको व्यवस्था गरिने, लोकसेवा आयोग तथा संगठित संस्थाहरूको तयारी कक्षाहरू सञ्चालन गरिने, अपरेटरका लागि लाइसेन्स सम्मको सहजीकरणको व्यवस्था, गरिब, विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई विशेष व्यवस्था गरिने, आवश्यकता अनुसार होस्टेलको व्यवस्था भएको, डिजिटल प्रविधिबाट कक्षाहरू सञ्चालन गरिने, उत्कृष्ट रोजगारीको व्यवस्था र जब बेसिसमा कक्षाहरू सञ्चालन गरिने। नोट: सुरुमा भर्ना हुने 20 जना विद्यार्थीलाई विशेष छुट, छात्रवृत्तिको समेत व्यवस्था गरिएको छ। विस्तृत जानकारीका लागि Unique Institute of Technology UTech, Nepalgunj 18 Karkando Banke, Siddhartha hotel र सिक्टा सिंचाई कार्यालयदेखि पूर्वपट्टि। थप जानकारीका लागि सम्पर्क मोबाइल 9841144935, 9858032389, 9858040792 र 9844861175। सिप सिकौं, आत्मनिर्भर बनौं। प्राविधिक शिक्षा सफल भविष्यको आधार।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्नी सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मूलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबिबिएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 97678 84566।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानीमे विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे।
नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाए। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईँ अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेश सरकारको बेरुजु बढेर 4 अर्ब 73 करोड नाग्यो, बजेट कार्यान्वयन पनि कमजोर, मानसरोवर कैलाश दर्शन गर्न जाने भारतीय धार्मिक पर्यटकको संख्या बढ्दै, हुम्लाका व्यवसायीहरू उत्साहित लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। भेरी करिडोर अन्तर्गत पर्ने जाजरकोट डोल्पा सडक खण्डमा नयाँ 14वटा पक्की पुल निर्माण हुने भएको छ। सरकारले यो पुल निर्माण गर्न 1 अर्ब 27 करोड 20 लाख रुपियाँ बराबरको सहमति दिएको छ। अर्थ मन्त्रालय अन्तर्गतको बजेट तथा कार्यक्रम महाशाखाले सडक योजना अन्तर्गत बाँकी पुल निर्माण कार्य अघि बढाउन सहमति प्रदान गरेको भेरी करिडोर कार्यालयका प्रमुख नरेश प्रसाद केसरीले बताउनुभयो। पासाघाटदेखि डोल्पाको दुनैसम्म पर्ने 24वटा पुलमध्ये निर्माण हुन बाँकी रहेका 14वटा पुल निर्माणको लागि सरकारले बजेट सुनिश्चित गरेको छ। सरकारबाट सहमति प्राप्त भएसँगै अब योजना कार्यान्वयन र खरिद प्रक्रिया अघि बढाइने करिडोर कार्यालयले जनाएको छ। अर्थ मन्त्रालयले भने सहमति प्राप्त आर्थिक वर्षभित्र खरिद प्रक्रिया अघि नबढाएर स्रोत सहमति निष्क्रिय हुने चेतावनी दिएको छ। मन्त्रालयले समयमै प्रक्रिया पूरा गरी निर्माण कार्य अगाडि बढाउन सम्बन्धित निकायमा निर्देशन दिएको छ। जाजरकोटदेखि डोल्पासम्म जोड्ने भेरी करिडोर सडकलाई कर्णाली प्रदेशकै रणनीतिक महत्वको परियोजनाका रूपमा हेरिएको छ। डोल्पा 2075 सालमै राष्ट्रिय सडक सञ्जालसँग जोडिए पनि तल्लो बगरदेखि दुनैसम्मका विभिन्न खोल्सामा पुल नहुँदा वर्षायाममा यातायात सञ्चालन प्रभावित हुँदै आएको छ। यस्तै करिडोर अन्तर्गत पर्ने दुनै मरिम तिन्जे धो सडक खण्डको निर्माण कार्य वर्षौंदेखि सुरु हुन नसक्दा माथिल्लो डोल्पाका स्थानीयवासी थप समस्यामा परेका छन्। हाल पुल निर्माण सुरु भएका 10 पुलमध्ये 3वटा पुल निर्माणको जिम्मा पुल सेक्टर सुर्खेतले र अन्य 7वटा पुल निर्माणको जिम्मा कोरिडोर कार्यालय आफैले गरिरहेको छ। कोरिडोर कार्यालयका अनुसार निर्माणाधीन पुलमध्ये 3ले र ठहरे पुल अन्तिम चरणमा पुगेका छन् भने बाँकी पुलको काम प्रारम्भिक चरणमा रहेको छ। पुल सेक्टर सुर्खेतले हेरिरहेका पुलमध्ये जाजरकोटको तल्लो मगर स्थित भेरी नदीमा पुल निर्माण भइरहेको छ।
नेपाली कांग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीलाई फुटाउने वा जुटाउने मुख्य जिम्मेवारी नेतृत्वकै काँधमा रहेको बताउनु भएको छ। कर्णाली प्रदेशमा सुरु भएको कांग्रेसको वृहत एकता तथा भावी कार्यदिशा सम्बन्धी कार्यक्रममा बोल्दै नेता खड्काले पार्टी अहिले गम्भीर मोडमा रहेको बताउनुभयो। खड्काले पार्टी विभाजनको डिलमा रहेको भन्दै आफू त्यो बाटोमा जानु हुँदैन भन्ने पक्षमा रहेको दावी पनि गर्नुभएको छ। खड्काले गगन थापा सिंगो कांग्रेसको सभापति बन्न नसकेको तर्क गर्नुभयो। आफूलाई भेट्न आएको बेला सभापति थापालाई सम्पूर्ण पार्टीको नेतृत्व सम्हाल्ने गरी अघि बढ्न सुझाव दिएको उहाँको भनाइ छ। विगत स्मरण गर्दै खड्काले तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाकै कारण पार्टी फुटेको र पुनः एकीकरण पनि उहाँकै पहलमा सम्भव भएको बताउनु भएको छ।
धनगढीमा सुदूरपश्चिम कचहरी 2083 सुरु भएको छ। सुदूरपश्चिम विकास फाउन्डेसनको आयोजना तथा प्रदेश नीति तथा योजना आयोगको समन्वयमा सुरु भएको 2 दिने कार्यक्रमको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले उद्घाटन गर्नुभयो। मुख्यमन्त्री शाहले समृद्ध सुदूरपश्चिम निर्माणका लागि युवालाई रोजगारी र आय आर्जनसँग जोड्ने आवश्यक रहेको उल्लेख गर्दै प्रदेशमा भएका सम्भावनालाई उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सीमित स्रोत साधनका बावजुद जनताका आवश्यकतालाई सम्बोधन गर्न स्पष्ट र कानून कार्यान्वयनयोग्य जरुरी रहेको पनि बताउनु भएको छ। प्रदेशमा गरिबी, बेरोजगारी, कमजोर पूर्वाधार, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा असमान पहुँच, युवा पलायन तथा नीति कार्यान्वयनमा चुनौती अझै कायम रहेको उहाँको भनाइ छ। यो छलफल र त्यसको निष्कर्षले सरकारलाई नीतिगत सुधारका विषयमा सुझाव दिने विश्वास लिएको मुख्यमन्त्री शाहले बताउनुभयो। पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलले सुदूरपश्चिममा पर्याप्त सम्भावना हुँदाहुँदै पनि प्रदेश समृद्धितर्फ अघि बढ्न नसकेको उल्लेख गर्नुभयो। उहाँले यस्ता कार्यक्रमले प्रदेशको सम्भावना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने मद्दत पुग्ने पनि विश्वास लिएको बताउनुभयो। पूर्व मन्त्री नरेश शाहले कार्यक्रमको उद्देश्य सुदूरपश्चिमको स्वाभिमान, ऐतिहासिक विरासत र पहिचानलाई उजागर गर्नु रहेको बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को विश्राम। भर्ना सम्बन्धी सूचना।
यस सुर्खेत बहुमुखी क्याम्पसमा शैक्षिक सत्र 2082-83 का लागि स्नातक एलएलबी प्रथम वर्षका लागि भर्ना खुलेको सम्पूर्ण विद्यार्थीहरूमा जानकारी गराउँदछौँ।
भर्ना कार्यक्रमहरू। आवेदन फारम भर्ने अवधि यही चैत 30 गतेदेखि 2083 जेठ 7 गतेसम्म। प्रवेश परीक्षा सञ्चालन 2083 जेठ 29 गते शुक्रबार दिउँसो 12 बजेदेखि। प्रवेश परीक्षा शुल्क 1700 ई सेवा, खल्ती, कनेक्ट आइपिएस को माध्यमबाट जम्मा गर्नुपर्नेछ। रकम दाखिला गर्दा आवेदक स्वयंको पूरा नाम र मोबाइल नम्बर अनिवार्य उल्लेख गर्नुपर्नेछ।
आवेदन फारम उपलब्ध हुने अनलाइन आवेदन फारम त्रिभुवन विश्वविद्यालयको कानून संकायको वेबसाइट www.fol.edu.np वा www.entrance.fol.edu.np मा उपलब्ध हुनेछन्। प्रवेशपत्र प्राप्त गर्ने तरिका 2083 साल जेठ 25 गते www.fol.edu.np मार्फत चेक your स्ट्याटसबाट डाउनलोड गर्न सकिनेछ। प्रवेश परीक्षा सञ्चालन हुने केन्द्र पछि प्रकाशित गरिनेछ।
साथै त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त शैक्षिक संस्थाहरूबाट भर्नाका लागि आवेदन फारम भर्ने अन्तिम मितिसम्ममा कुनै पनि अध्ययन संस्थान संकायका विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण भएकाहरूले मात्र प्रवेश परीक्षाका लागि अनलाइन आवेदन फारम भर्न योग्य हुनेछन्। कानूनमा पहिले नै स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीहरूले पुनः एलएलबी प्रवेश परीक्षामा आवेदन दिन पाउने छैनन्। थप जानकारीको लागि सुर्खेत बहुमुखी क्याम्पस, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क फोन नम्बर 083520307, 083520298।
चिन्ता छैन, चिन्ता छैन भविष्यको, भविष्यको बनी बिमा विकर्ता सानीमा रिलायन्सको। बिमा गराई ढुक्क हुने भो, लाभ लिने मौका यही हो।
बीमाको लाभ दिई आफ्नो कमाईको लाभ लिने मौका। आजै बनौँ सानिमा रिलायन्स लाइफ इन्सुरेन्सको बीमा अभिकर्ता। सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा।
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा।
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा।
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ चाउमिन, चिकन चाउमिन, मटन चाउमिन, भेज चाउमिन, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सबैको मन छुने।
रेडियो भेरी FM।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। अत्याधिक गर्मीका कारण कञ्चनपुरका दुई स्थानीय तहले विद्यालय सञ्चालनको समय परिवर्तन गरेका छन्। कृष्णपुर र शुक्लाफाँटा नगरपालिकाले स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरलाई मध्यनजर गर्दै सामूहिक, सामुदायिक तथा संस्थागत विद्यालय बिहानी सत्रमा सञ्चालन गर्ने निर्णय गरेका हुन्। कृष्णपुर नगर कार्यपालिकाको बैठकले मौसम प्रतिकूलताका कारण विद्यार्थीको स्वास्थ्य अवस्थालाई ध्यानमा राखी विद्यालय बिहानी सत्रमा सञ्चालन गर्ने गरी निर्णय गरेका हुन्। नगर प्रमुख हेमराज ओझाले पाठ्य घण्टा नघट्ने तथा नगरभरिका विद्यालयमा एकरूपता कायम हुने गरी व्यवस्था लागू गरिएको बताउनु भएको छ। शुक्लाफाँटा नगरपालिकाले पनि बढ्दो गर्मीका कारण यही जेठ 4 गतेदेखि बर्खे बिदासम्म विद्यालय बिहानी सत्रमा सञ्चालन गर्ने निर्णय गरेको छ।
सरकारले प्रशासनिक सुधार, मितव्ययिता र कार्य सम्पादनलाई प्रभावकारी बनाउने उद्देश्यसहित संघीय मन्त्रालयको संख्या घटाएको छ। अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित कुल 18 मन्त्रालय मात्रै कायम गरिएको छ। वैशाख 30 गते बसेको मन्त्री परिषदको बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्दै मन्त्रालयको नयाँ कार्यविभाजन तय गरेको हो। नयाँ संरचना अनुसार प्रधानमन्त्री कार्यालयसहित 9 मन्त्रालय यथावत राखिएका छन् भने समान प्रकृतिका मन्त्रालयहरूलाई गाभेर 8 मन्त्रालय कायम गरेको छ। साथै शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधिको क्षेत्र अलग गर्दै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरिएको छ। मन्त्रालयहरूमा अर्थ, गृह, परराष्ट्र, रक्षा तथा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय यथावत राखिएका छन्। यस्तै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यथावत रहनेछन्। यसअघि प्रधानमन्त्री कार्यालयसहित 22 मन्त्रालय रहेका थिए।
भेरी खबरमा अब खेल खबर। आइसिसी विश्वकप क्रिकेट लिग 2 श्रृङ्खला अन्तर्गत नेपालले अमेरिकालाई 9 विकेटले हराएको छ। त्रिवि क्रिकेट रंगशाला कीर्तिपुरमा अमेरिकाले दिएको 196 रनको लक्ष्य नेपालले 36 ओभर 4 बलमा 1 विकेट गुमाएर भेट्टाएको हो। नेपालका कुशल भुर्तेलले 119 रनको शतकीय पारी खेल्दा आसिफ शेखले 58 रन बनाउनु भयो भने आजको खेलबाट डेब्यू गरेका इशान पाण्डेले अभिजित 20 रन बनाउनु भयो। टस जितेर ब्याटिङ गरेको अमेरिकाले 43 ओभर 3 बलमा 195 रन बनाएर अल आउट हुन पुग्यो। अमेरिकाका समित पटेलले 83 र सुहान जयसूर्यले 50 रन बनाउँदा नेपालका दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिनुभयो। नेपालमा भइरहेको लिग 2 एक दिवसीय त्रिदेशीय श्रृङ्खलामा नेपाल, अमेरिका र स्कटल्यान्ड सहभागी छन्। अङ्क तालिकामा नेपाल 26 खेलमा 20 अङ्कसहित सातौं स्थानमा छ भने अमेरिका 26 खेलबाट 36 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले गुजरात टाइटन्सलाई हराएको छ। कोलकाता 29 रनले विजयी भएको छ। इडेन गार्डेन्समा टस हारेर पहिला ब्याटिङ गरेको कोलकाताले 2 विकेट गुमाएर 247 रन बनाएको थियो। कोलकाताको जितमा फिन एलनले उत्कृष्ट ब्याटिङ गर्दै 35 बलमा 93 रन जोड्नुभयो। अङ्गक्रिस रघुवंशीले 44 बलमा 82 रनमै अभिजित रहनुभयो। क्यामरन ग्रिसले भने 28 बलमा अभिजित 52 रन जोड्नुभयो। कोलकाताले दिएको 248 रनको लक्ष्य पछ्याएको गुजरातले 4 विकेट गुमाएर 218 रन मात्रै बनाउन सकेको हो। गुजरातका कप्तान शुभमन गिलले 49 बलमा 85 रन बनाए पनि जिताउन सक्नु भएन। आइपिएल क्रिकेटको अङ्क तालिकामा गुजरात 13 खेलमा 16 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ भने कोलकाता 12 खेलमा 11 अङ्कका साथ तालिकाको सातौं स्थानमा छ। आइपिएल क्रिकेटमा आज दुई खेल हुँदैछन्। दिउँसो 3:45 बजे पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्दैछन् भने बेलुका 7:45 बजे राजस्थान रोयल्स र दिल्ली क्यापिटल्सले खेल्दैछन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
कर्णाली प्रदेश सरकारको बेरुजु बढेर 4 अर्ब 73 करोड नाघ्यो। बजेट कार्यान्वयन पनि कमजोर।
मानसरोवर कैलाश दर्शन गर्न जाने भारतीय धार्मिक पर्यटकको संख्या बढ्दै, हुम्लाका व्यवसायी उत्साहित।
दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13 का वडा सचिव कमल भण्डारीलाई फोनबाट धम्की दिने प्रकाश खड्का पक्राउ, थप अनुसन्धान हुँदै।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 श्रृङ्खलामा नेपालले अमेरिकालाई 9 विकेटले हरायो। आइपिएल क्रिकेटमा कोलकातासँग गुजरात पराजित। हवस् त, तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
Extreme Energy Drink. Time check. अहिले ठिक 7 बजेको छ।